फेरि अनदर भ्लग गाइज। घरबाट त बनाइएन, सिधै यहाँ आउने बित्तिकै चाहिँ भ्लग बनाऊ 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 लाग्यो। अनि त्यही भएर मैले यहाँ भ्लग खिच्दैछु। यहाँ मुगलिन बजारमा आएर यहाँ मामाले मलाई के को लागि बोलाउनु भएको, जाँदैछु गाइज।
बियर खाउँ भन्नुभएको थियो, बियर खाइनँ मैले चाहिँ यो एक्सट्रिम खाएँ। एक्सट्रिम खाएर चाहिँ अनि झ्याप भएर म अहिले अब रुमतिर लाग्दैछु खाना खानलाई। खाना चाहिँ अनि भोक मात्रै मार्ने खालको थियो, खासै मिठो थिएन, त्यही नि खानै परिहाल्यो, खाइयो।
अब हिरोले खाना पनि थालिसक्यो। म चाहिँ टन्न भात खाएर अब रुमतिर लाग्दैछु गाइज। ल ह्यान्सी बोय, भात खाएर लाग्दैछु। हाम्रो खतरा बाइक चाहिँ यही हो, यसमै हो आएको। ल अब चाहिँ गुड मर्निङ भइसक्यो। गुड मर्निङ भएर नि हामी चाहिँ अब नेक्स्ट डेस्टिनेसनतिर जाँदैछौँ। तर मौसमले चाहिँ अलिक साथ नदेला जस्तो छ।
मुगलिन बजारको यो भ्यू हेरेर मन्द मन्द भएर बसेको छु। पानी पनि मजाले पर्न लागेको छ। ठिक छ, अब उतै गएर भिडियो बनाउँछु होला है त।
लाग्यो लाग्यो मुगलिनबाट। नाम त ठिक छ, भोटे रहेछ, तर टोक्न चाहिँ मलाई नटोक्नु होला सर। ल चिया खान लाग्यो, चिया चाहिँ राम्रै रहेछ। यो यहाँ माथि पनि टावर रहेछ, के टावर हो यो? घरहरू पनि बनाएर रहेछ। कहाँबाट जाने होला यो बाटो, के ठाउँ हो यो? ठाउँ राम्रो छ। यहाँ फुलहरू रोपेको रहेछ, के फुल हो यो? कुकुरहरू यहाँ दुईवटा सुतेको छ। बाटो यही हो। अब पोखरातिर लागेर भिडियो बनाउला गाइज। ल अब अहिले चाहिँ मेरो यहाँ ब्रेक टाइम सक्यो। अब चाहिँ म निस्केको फेरि यहाँबाट नयाँ ठाउँतिर। अब उतै गएर भिडियो बनाउँछु होला सायद। यहाँ धेरै भिडियो बनाइयो, ठाउँ पनि राम्रो रहेछ यता। ठाउँ भन्दा पनि बाटो दामी छ अरे। यो फेरि कुन ठाउँ आइपुग्यो यो? बेनी जानेतिर होला सायद, त्यतातिर आइपुग्यो। अब उतै गएर बनाउँछु होला सायद भिडियो। बाटोमा नयाँ राम्रो सिन देख्यो भने चाहिँ बनाउनु। यतातिर चाहिँ के भन्छन्, यतातिर राम्रो बस्ती रहेछ यता। खाना खाने ठाउँ आइपुग्यो। चराचुरुङ्गीको आवाज सुन्दै मग्न मग्न भएर बसिरहेको छु। रमाइलो रहेछ ठाउँ। म बस्ने ठाउँ चाहिँ यस्तो छ। यहीँ तल खोला हो कि नाली हो, मजाले बगिरहेको छ। चराचुरुङ्गीको आवाजले चाहिँ आनन्द आउँदो रहेछ यता।
खाना आइसक्यो, अब खाना खान लाग्यो। यहाँ हाम्रो मामा खै यो के सो हेरेर खुवाउँदो रहेछ। खाना चाहिँ मिठो थियो, बबाल थियो, बबाल।
अँ, सुनिरह।
यो अहिले हामी लान्द्रुक भन्ने ठाउँमा आएर यो के हो, यो काफल खाँदैछौँ। काफल खाएर यहाँको भ्यू हेरेर अब यो बेनीतिर लाग्दैछौँ। लान्द्रुक या घान्द्रुक सुनेको थियो, लान्द्रुक भन्ने ठाउँमा आइपुग्यो। हेन्सी पहिला यस्तो देखाएको छ, फोहोरै फोहोर रहेछ, ठिक छ ठाउँ। चिसो चिसो थियो। यहाँ पिसाब फेर्न लाग्नुभएको छ मामा। And finally we are here in Baglung. Welcome to Baglung. अब उता माथि लाग्ने अब। यो चाहिँ बेनी जानेतिर हो। यो पहाड चाहिँ कत्रो कत्रो पहाड हो। पहाड देखेर एकछिन यहाँ ब्रेक लिएर बसेछौँ। खतरा हो पहाड।
अहिले चाहिँ हामी यहाँ चिया खान लाग्यौँ। चिया खाँदा खाँदा यहाँ पानी परेर एकछिन बिजोग भएर पनि बस्यो। चिसो चिसो मजाको रहेछ यहाँ। अहिले चाहिँ यहाँ पानी मात्रै भन्दा नि असिना नि पर्न थाल्यो। असिना नि फेरि धेरै ठुल्ठुलो एकदम डेन्जरै पर्न थाल्यो। आज मुस्ताङ गइएला होला जस्तो छैन अब।
ल है, अब चाहिँ खतरा नै पर्न लाग्यो असिना। यो असिनाले गाडीको सिसै फुटाइदिन लागिसक्यो। यहाँ गुरुजीले राम्रो आइडिया लाउनु भएको छ, यहाँ सिसामा स्वेटर कि के राखेर।
दामी सिन भयो, दामी मौसममा आएछौँ हामी यो ठाउँमा घुम्नलाई। यहाँ असिना पानी हानिराखेको छ। दामी बेलै घुम्न आयो यो चाहिँ नयाँ झर्ना। बिजोग भयो, बिजोग भयो। डेन्जर पर्न थालिहाल्यो पानी, झर्ना आउन थालिहाल्यो। मुस्ताङ गइएला जस्तो छैन अब। चट्याङ यस्तो लागेको छ। हुन त म आफैमा एउटा छोर हो भए पनि।
ल पानी रोक्यो, अब चाहिँ हामी निस्केको यहाँबाट।
यो डुङ्गल तपाईँहरू त कस्तो बेला जानुभएको थियो? एकछिन।
बिजोग भएको अवस्थामा छ अहिले। बाइक लडेर my God, यस्तो अन्धकार भइसक्यो भगवान्। बाइक अड्काएको छ, फुल हल्ला छ। यति टाइम यति भइसक्यो। बल्ल बल्ल निक्ल्यो आधा घन्टापछि। 7 बजिसक्यो, अन्धकार भइसक्यो। यहाँ बाइक अड्केरै भरि बिजोग भइरहेको छ। मै मात्र रहेछु राइडर, कहीँ नअड्किने चाहिँ ठिक छ। यस्तो भएको छ हुस्सु लगाएर पानी परेर नि बिजोग भएको छ, कन्त बिजोग। राइडर केटो चाहिँ यस्तो देखिएको, ह्यान्सी त त्यस्तै उस्तै हो। फेरि यता चिया खान रोकेको छौँ, साह्रै चिसो भयो। चिया भन्दा नि यहाँनिर चाहिँ ब्ल्याक कफी खान लाग्यौँ हामीले अहिले।
ल रुम चाहिँ आजको लागि मेरो यस्तो छ, बबाल रुम छ बबाल। हिरो चाहिँ अनि यस्तो खतरा लुक भइसकेको छ, फ्ल्यास पनि बलि पो राखेको रहेछ।
हिरो आज लुत्रुकै भिजेछ। ल खाना खाइयो, अब गीतले सुन्नेन।
Let me take you on a little trip. My supersonic ship's at your disposal if you feel so inclined. Well, alright. We're gonna travel faster than light, so do up your over.
ल, अब म चाहिँ दर्शन गर्न निस्किन लागेँ। मेरो पछाडि चाहिँ यहाँ having a good time moment भइरहेछ। ल, दर्शन गर्न निस्केको अब म। ल, म चाहिँ यता जोमसोममा आइसकेँ। यहाँ पछाडि मेरो जोमसोमको एयरपोर्ट छ। यहाँ खिचिदिने मेरो जिग्री साथी हुनुहुन्छ। ल, खिचिदिने साथी देखाइदेऊ न है। खिचिदिने साथी यहाँ हुनुहुन्छ है। ठिक छ नि सबै?
एकदम ठिक।
खतरा देखिँदो रहेछ है हिमाल चाहिँ। जहिले यतिकै हो, यस्तै यतिकै देख्ने हो जहिले।
अझ त्यो पिरो लागेको छ, अलिक हिजो चाहिँ
दामी देख्छ है न त। ल, अब चाहिँ निस्किने बेला भयो।
ल, अब चाहिँ म दर्शन गर्न निस्केको। म अब केही बोल्दिनँ, ब्याकग्राउन्ड म्युजिक मात्रै सुन्नु होला। म आफू पनि इन्जोय गरेँ।
खन्जरको बिचमा अलिअलि हरियाली पनि रहेछ। हरियालीमा हल्का फुल्का खेतीपाती, यहाँ माथि के के हो, रमाइलो रहेछ यता। अब चाहिँ यहाँ माथि पुगेर हामी बाइक पार्क गरेर हिँड्दै हिँड्दै माथि मन्दिरसम्म चाहिँ हिँडेर जानुपर्ने रहेछ। र यहाँ सबै यता भ्यूहरू हेर्दै हिँड्दै हिँड्दै हिँड्दैछौँ अहिले चाहिँ। अनि यो भ्लगमा चाहिँ हामी कुनै केटीको कुरा गर्दैनौँ। मुक्तिनाथभन्दा तलको बजारमा आयो हामी, कोसेली किन्ने ठाउँमा। कोसेली किन्ने ठाउँमा चाहिँ यहाँ रमाइलै अवलोकन रहेछन्। यहाँ दिदीले यो के के बेच्नु लाग्नु भयो, मलाई ह्याट चाहिँ साह्रो राम्रो लाग्यो, तर किनिएन, सरी दिदी। अनि यहाँ घरहरू नि नयाँ नयाँ बनिराखेका रहेछन्, अरू अरू नि अब होटल बन्न लाग्ला सायद। घोडा पनि गयो, गनाइराखेको घोडा। अनि यहाँ नयाँ अरू अरू नि छन्, घोडाहरू धेरै रहेछन्। केटीको कुरा गर्दिनँ भने सरी, झन्डै गरेछु। अनि यस फाइनली यहाँ ड्रिम बाइक भन्दा भन्दा पहाडै फोड्ने बाइक पनि भेटियो। My guys, हामी यहाँ हिँड्दैछु, माथि मन्दिर जान लागेको छौँ। मुक्तिनाथ गेट आइपुग्यो, माथि मन्दिर। अब मुक्तिनाथ मन्दिर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल बिहान बिहान वाकमा आएको काम लाग्यो यहाँ चाहिँ। 100 कतिवटा धारामा नुहाउने प्लान भयो, तर बक्सर चाहिँ एकदम सानो भएर म फेरि तल यो 100 कतिवटा भन्दा नि धेरै भर्याङ ओर्लेर फेरि उक्लेर हातकटोरी जाँदैछु। नुहाउने प्लान गरियो 108 धारा।
ल ल यता।
त्यहाँ डुब्ने हो कि हो?
ल।
ल बसेर पानी
ल ल डुबिहाल।
मुक्तिनाथ। ल अरूलाई देख्दा चाहिँ रमाइलो हुँदो रहेछ है। मेरो चाहिँ यस्तो कार्यक्रम सकेर नि पूजा भइसक्यो। ल पूजा सकेर अब निस्किँदैछौँ हामी होटलतर्फ, घर जाँदैछौँ। घर फर्किने कि अब कता हुन्छ हेरौँ। तर चस्मा चाहिँ साह्रै लुज भएछ, के भएको मेरो है।
यहाँ बुद्ध भगवानको पनि छ, पहाड खन्जर धेरै रहेछ, मन्दिर पनि छन्। ल सबै खिचियो, अब निस्किनु पर्यो। ल ल निस्केको अब।
बस्नु। ट्रिप सक्यो, फर्केको
यहाँ चाहिँ बोलेको केही पनि सुनिएन, त्यही भएर भोइस ओभरै गर्नु पर्यो। ठिक छ, अब मैले के बोलेको थिएँ म आफै नै बोल्न सकिनँ यहाँ।
यस्तै फर्केर कस्तो दामी हावा चल्छ है। सबभन्दा दामी यहाँको भ्यू भने यही हो, योभन्दा नि खतरा भ्यू भने यही हो।
हावाले कुकुरलाई पनि झन्डै उडाइदिएको थिएन। ठिक छ, यहाँ आमामामा हावा डेन्जर लागिरहेछ। यहाँ चाहिँ फर्किने बेला एकछिन रोकिएर झरनाहरू हेर्दै थियौँ र मुस्ताङमा भन्दा पनि ठुलो हिमाल चाहिँ यहाँ देखियो, तर क्यामेराले यो आँखाले देखे जस्तो देख्न सक्दैन रहेछ। यहाँ चाहिँ बबालै ठुलो हिमाल थियो। एकछिन यहाँ रोकेर यहाँको हिमाल अवलोकन गरेर अब हामी निस्क्यौँ फेरि। अनि यो पहाड चाहिँ कत्रो कत्रो हो, म हेरेरै दङ्ग परेँ, ए भगवान् कत्रा कत्रा पहाड भनेर। अब मोबाइलले खिचेको चाहिँ खासै केही पनि देखिँदैन, त्यही पनि हेर्नु होला, सिन पनि ठिकै ठिकै नै छ। राति आउँदा रूप्सी झरना देखेको थिएन, अहिले चाहिँ रूप्से झरना पनि देख्न थाल्यो। परबाट हेर्दा चाहिँ ठुलै नै देख्दो रहेछ, अब नजिकबाट हेरौँ कस्तो देख्दो रहेछ। यहाँ याकमा चढेर फोटो खिचेको 100 रुपियाँ 50 रुपियाँ रे, मलाई खिच्न मन लागेन, यही झरना मात्रै हेर्नु मन लाग्यो। ठुलै नै रहेछ झरना। आमामा। यहाँ साइडमा चाहिँ हाम्रो एकजना दाइ खिचाउँ कि नखिचाउँ भनेर याकलाई हेरेर दङ्ग परिरहनु भएको थियो। बाटोहरू चाहिँ जे होस् कडा कडा नै हो, यत्रो यत्रो हिमालहरू नि फाँडेर बनाएको छन्। हिमाल हो कि पहाड, ठिक छ, बाटो खतरै थियो। बेनी बजार आइपुगेर अब चाहिँ मोमो खाने लाग्यो हामी चाहिँ।
वर्स्ट भन्दा नि वर्स्ट थर्ड क्लास मोमो खाएर निस्किसक्यौँ हामी अहिले।
वर्स्ट मोमो खाएर निस्केर बाइक एकछिन धोइ पखाली गरेर अब फेरि पोखरातिर लाग्यो हामी। अब चाहिँ पोखरा पुग्नै लाग्दाखेरि फेरि पनि पानी पर्यो र यहाँ अझै पनि वेट गरेर बस्नुपर्ने, साह्रो दिक्क लागिसक्यो पानी परेर।
काम पुग्यो पुग्यो भयो, घर जान पाइएन।
अनि यहाँ पुरानो ठाउँको लोकल खाना भनेर खाएको, ओ my God, उल्टी उल्टी आउन लाग्ने खालको थियो क्वालिटी चाहिँ। ल मर्निङ पनि भइसक्यो, पोखरा लेक साइडमा आएर अब सिधै ब्ल्याक टी खाएर गुड मर्निङ गाइज भन्न चाहेँ मैले चाहिँ। ल यहाँको भ्यू हेर्दै एकछिन चिया खाउँ। अनि म चाहिँ यहाँ चिया खाँदै एकछिन अलोन टाइम इन्जोय गर्दैछु। अरूले फोटो खिच्ने के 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 भन्दैछन्, तर म चाहिँ यहाँ अब भ्यू त त्यस्तै उस्तै हो, तर भए पनि यसो हेर्दै रमाइलो गर्दैछु। अब फ्रुट्स खाएर अब सायद हामी पनि दर्शन गर्नु जान्छौँ त्यहाँ बिचको मन्दिरमा। अरू डुङ्गा चलाउने दाईहरूभन्दा उहाँको चाहिँ अलि स्टाइल अलि अर्कै खालको लाग्यो। हग्नु बसेको जस्तो नि बस्नु भएको छ, तर मजाले यसरी बसेर नि मजाले चलाइरहनु भएको छ। अब उहाँले चाहिँ खत्रै चलाउनु हुँदो रहेछ।
ल यहाँ फोटोसोटो खिच्ने कार्यक्रम पनि सकिसक्यो, अब चाहिँ निस्किनु पर्ला यहाँबाट।
अलि लाटा लाटा देखे पनि इग्नोर गर्नु होला, भ्यू हेर्नु होला है। ल डुङ्गा चढ्ने ठाउँतिर यहाँ आयो। अब डुङ्गा चढेर त्यहाँ मन्दिर दर्शन गर्न जानु पर्यो। ल डुङ्गा पनि चढिसक्यो। यहाँ आर्मी दाई र अर्को दाईको हुनुहुन्थ्यो, मजाले टिकटक बनाएर नाच्दै नाच्दै हुनुहुन्थ्यो। मैले लुकेर भिडियो बनाएको थिएँ। पोखरा मन्दिर यहाँ आइसक्यो। यहाँ कहाँको भाइरल केटी हो, टिकटकको नाम चाहिँ के हो थाहा भएन, तर भाइरल केटी नै रहेछ। ल भिडियो हुँदैछ।
Hey, I've seen this one. I've seen this one. This is a classic.
अब चाहिँ हामीले
ल भिडियो हुँदैछ। हामी अहिले यो बेगनास तालमा छौँ। यो कपाल चाउचाउ परेको यहाँ हेर्दै भूत जस्तो हुन्छ, भए पनि हामीसँग आउनु भएको छ। ल यो खिच न भिडियो, भिडियो भइरहेको।
ल भिडियो हुँदैछ। अहिले चाहिँ हामी यो तालबाराही तालमा छौँ। कपाल चाउचाउ परेको चाहिँ छैन यहाँ। ल पूजासुजा सक्यो, अब हामी काठमाडौँतिर लाग्यौँ। अब मेरो यहाँ प्याकिङ गरेर निस्क्यो। अब त्यतिर दसैँ एउटा भयो लाएर निस्क्यो। अब बाई बाई, काठमाडौँ गएर भेटौँ। अब बाइक चाहिँ पोखरामा त्यसकै मात्रै रहेछ जस्तो छ, रिल बनाएर। ल गाइज, म चाहिँ घर आइपुगेँ फाइन। अनि यहाँ मलाई म आउने भन्ने बित्तिकै आम्मामा गाजल लाए जस्तो हेर्नु त्यहाँ धुलो।
ए भनेपछि यो भ्लगमा नि म आउँछु।
आउनुहुन्छ। म आइसकेँ उताबाट, गाजल लाए जस्तो भएछ धुलोले आँखा चाहिँ, कपाल चाहिँ आउने बित्तिकै। खै ल समय एकचोटि यसरी। ल ल मेरो भ्लगमा लास्टमा चाहिँ इन गरिदिनु भयो। उहाँ चाहिँ मेरो ह्याप्पी न्यु इयरवाला मम्मी हुनुहुन्छ। ल बाई बाई भन्नु। ल ल मेरो भ्लग यहीँ इन्ड भयो। अब।
क्या करता है रे तेरी तो।